यहाँ करेला रहेको छ साथीहरू, यो बिटर गर्ड भन्छ। वाउ, यस, डल्लो है। यहाँ चाहिँ यो के हो है, पक्कै पनि यहाँहरूले पहिचान गर्न सक्नुहुन्छ होला। के हो यो? Welcome back साथीहरू, नयाँ नयाँ ब्लगमा यहाँहरूलाई हार्दिक हार्दिक म स्वागत गर्न चाहन्छु। र साथीहरू, वास्तवमा हामीले ब्लग चाहिँ बनाउनु पर्ने हुन्छ र ब्लग बनाउनुको लागि त इनर्जी चाहियो नि है। इनर्जीको लागि त हामीले भेजिटेबल खानु पर्यो। आजको यो भिडियोमा यहाँहरूलाई म सेयर गर्न गइरहेको छु कि मेरो जहाँ यो कोठा रहेको छ, कोठाभन्दा कति नजिक रहेको छ त तरकारी बजार। ओके, किनभने तरकारी त किन्नुपर्ने हुन्छ, तरकारी खानु पर्यो इनर्जीको लागि है। किनभने तरकारीले हामीलाई बल दिन्छ, हामीलाई स्वस्थ बनाउँछ है। त्यस कारणले तरकारी किन्नको लागि कतिको सजिलो छ त हामीलाई यो कोठामा बस्दाखेरि, त्यो म देखाउन गइरहेको छु साथीहरू। पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला है। र हेर्नुहोस् तरकारी बजार कस्तो रहेको छ यहाँको। ओके, सो अब आज म यो फुड ब्लग हो साथीहरू, म देखाउन गइरहेको छु कुन कुन तरकारी म आज खान्छु, पक्कै पनि यहाँहरूमा चाहिँ सेयर गर्छु। तर अन्तिममा देखाउँछु साथीहरू कि मेरो कोठाभन्दा कति पर रहेको छ तरकारी बजार र तरकारी बजारमा के के पाइन्छ, कुन कुन तरकारीहरू उपलब्ध रहेको छ, त्यो पनि सस्तो है, एकदमै ताजा बारीको हुन्छ र ताजा ताजा खान पाइन्छ र एकदम सस्तो रहेको छ। र तरकारी बजारमा के के तरकारी पाइन्छ त्यो पक्कै पनि जान्ने प्रयास गर्नुहोला। अब म देखाउन गइरहेको छु साथीहरू, यहाँ चाहिँ आज म खाना पकाउँछु। यहाँ आउनुहोस् है, सबभन्दा पहिले यता म यहाँ हेर्नुहोस्, यहाँ आज तरकारी करेला मलाई मनपर्छ है। यहाँ तरकारी यहाँ मैले थुपारेको छु, देख्न सक्नुहुन्छ। ओके, यहाँ करेला रहेको छ साथीहरू, यो बिटर गर्ड भन्छ। यो चाहिँ मलाई साह्रै मनपर्छ है, एकदमै मनपर्छ मलाई। र यसले चाहिँ हामीलाई हाम्रो सायद जस्तो लाग्छ ब्लडलाई प्युरिफाई गर्छ पक्कै पनि होइन। र हाम्रो पेटको जति पनि कचरा रहेको सबै पचाउँछ यसले है। यो करेला रहेको छ, देख्न सक्नुहुन्छ यो करेला। ओके, अस्ति नै किनेर ल्याएको थिएँ, यहाँ 2 दिन भइसकेको छ, यति बाँकी छ, आजको लागि यति पर्याप्त छ साथीहरू। त्यस्तै गरिकन अर्को रहेको छ यहाँ आलु, हेर्नुहोस् है, आलु र तामा, बाँसको तामा। देख्न सक्नुहुन्छ यो बाँसको तामा, वाउ, यस, डल्लो है। अब यसलाई काट्नुपर्ने हुन्छ साथीहरू। यो रहेको छ मसँग र एउटा अर्को रहेको छ यो चाहिँ पक्कै पनि यसलाई काट्ने, किनभने यो तामा स्वास्थ्यको लागि धेरै राम्रो हो कि यसमा चाहिँ फाइबर पनि पाइन्छ अरे होइन, कुन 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 भिटामिनहरू पाइन्छ, शरीरको लागि धेरै नै राम्रो हुन्छ साथीहरू। पक्कै पनि तपाईँहरूले पनि खानु भएको छैन भने खाने प्रयास गर्नुहोस् है। र त्यस्तै गरेर यहाँ चाहिँ अन्डा रहेको छ। ओके, मुर्गीको अन्डा है, मुर्गीको अन्डा होला पक्कै पनि। ओके, सो देख्न सक्नुहुन्छ यहाँ अन्डा पनि खानुपर्छ। हुन त जाडोमा चाहिँ अन्डा धेरै राम्रो हो स्वास्थ्यको लागि, किनभने हाम्रो शरीरलाई न्यानो पनि राख्ने गर्दछ अन्डाले। तर अहिले चाहिँ अब मलाई सजिलो हुन्छ यो अन्डा पकाउनलाई, त्यस कारणले अन्डा यहाँ ल्याएको छु। कुखुराको अन्डा हो कि कुखुरीको अन्डा होला पक्कै पनि। ओके, सो साथीहरू, यहाँ तरकारीमा आज देख्न सक्नुहुन्छ यो। अब यो तरकारीलाई म काट्छु है र तरकारी पकाउँछु र त्यसपछि तयारी भइसकेपछि म यहाँहरूमाझ फेरि पनि सेयर गर्छु साथीहरू। तर तरकारी बजार म सेयर गर्छु है, तरकारी बजार जानुपर्ने हुन्छ र तरकारी बजारमा कुन कुन तरकारी उपलब्ध रहेको छ यसको बारेमा भिडियो नछुटाउनु होला, अन्तसम्म हेर्नुहोला है साथीहरू। ओके साथीहरू, अब त्यस्तै गरेर यहाँ देख्न सक्नुहुन्छ खाना पाक्दैछ। यहाँ चाहिँ कुकरमा राइस पाक्दैछ र यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ तरकारी मैले काटिसकेको छु। ओके, करेला रहेको छ यो चाहिँ, र त्यस्तै नै यहाँ चाहिँ तामा काटिसकेको छु, आलु पनि यहाँ मिक्स गरेको छु। ओके, यति बाँकी बच्यो अब नेक्स्ट टाइमको लागि। ओके, देख्न सक्नुहुन्छ, तरकारी अब पकाउनेतिर लाग्छु खाना पाकिसकेपछि है, फेरि सेयर गर्छु है साथीहरू। ओके साथीहरू, देख्न सक्नुहुन्छ यहाँ कुकरमा भात रहेको छ, त्यस्तै नै यहाँ चाहिँ तामा र आलुको तरकारी वाउ पाकिसकेको छ। ओके, त्यस्तै गरेर यहाँ चाहिँ देखाउन चाहन्छु करेलाको भुजिया। यस, म एक्लै छु र त्यस्तै नै साथसाथै यहाँ अन्डा रहेको छ, फ्राइड अन्डा। ओके, अब चाहिँ खानेकुरातिर लाग्नु पर्यो साथीहरू। यस साथीहरू, एउटा कुरा देखाउन चाहन्छु, यहाँ चाहिँ यो के हो है, पक्कै पनि यहाँहरूले पहिचान गर्न सक्नुहुन्छ होला। यसलाई भनिन्छ बिटरुट इङ्ग्लिसमा। ओके, र त्यस्तै चाहिँ चुकुन्दर भनिन्छ यसलाई साथीहरू। चुकन्दर हेमोग्लोबिन बढाउनको लागि एकदमै यसलाई उपयुक्त मानिएको छ। ओके, सो देख्न सक्नुहुन्छ यो चाहिँ म रेगुलरली खाइरहेको हुन्छु। ओके, सो यसलाई चाहिँ काट्छु। ओके साथीहरू, यहाँ चाहिँ बिटरुट रहेको छ, चुकन्दर जसलाई भनिन्छ, यसलाई यसरी काटिन्छ। ओके, देख्न सक्नुहुन्छ सलादको रूपमा खाइन्छ यसलाई यसरी। ओके, एकदमै रातो रातो हुन्छ। यसलाई चाहिँ यसरी चाहिँ सबभन्दा पहिले यहाँ चाहिँ यसको बोक्रा रहेको छ, बोक्रा हटाइदिन्छु साथीहरू। देख्न सक्नुहुन्छ यो यसरी चाहिँ बोक्रा चाहिँ काट्नु पर्यो है, तास्नु पर्यो यसलाई, बोक्रा चाहिँ यसरी तास्नु पर्यो। ओके साथीहरू, यसलाई यसरी काटिसकेपछि अब देख्न सक्नुहुन्छ। ओके, हात पनि रातो रातो भएको छ रङ जस्तै। अब यसलाई पानीले धुनु पर्यो है। ओके, सो पानीले धोइसकेपछि देख्न सक्नुहुन्छ अब चाहिँ यसलाई यसरी सलाद जस्तो काट्नु पर्यो है। यहाँ सलाद जस्तो काट्नु पर्यो यसरी चाहिँ साथीहरू। ओके, यसरी सलाद जस्तो काटेर ओके देख्न सक्नुहुन्छ यहाँ चाहिँ। ओके, यहाँ चाहिँ देख्न सक्नुहुन्छ सलाद जस्तै रहेको छ यो चाहिँ। ओके यस साथीहरू, आजको डिस मेरो रेडी भइसकेको छ। देख्न सक्नुहुन्छ यहाँ भात रहेको छ र करेलाको भुजिया, त्यस्तै यहाँ चाहिँ फ्राइड अन्डा रहेको छ र त्यस्तै यहाँ तामा र आलुको तरकारी। वाह, लुक्स सो डिलिसियस। र त्यस्तै नै यहाँ सलाद देख्न सक्नुहुन्छ, यो बिटरुट हो, चुकन्दर हो है, सलाद हो, एकदमै रातो हुन्छ है, देख्न सक्नुहुन्छ यस्तो हुन्छ। ओके, यसलाई चाहिँ यहाँ भातमा राख्यो भने दामी हुन्थ्यो होला सलादलाई यसरी। ओके, देख्न सक्नुहुन्छ सलाद बिटरुटको सलाद रहेको छ र अब चाहिँ खानेतिर लाग्नु पर्यो साथीहरू। ओके साथीहरू, अब खाना रेडी भइसकेको छ, खानु पर्यो। सबभन्दा पहिले यहाँ चाहिँ तामाको तरकारी मलाई धेरै नै मनपर्छ। वाव, तामाको झोल हालेर यस अलिकति नुन बढी भएको छ साथीहरू र एकदम टेस्टी रहेको छ। करेला मलाई खुबै मनपर्छ। त्यसै यहाँ सलाद देख्न सक्नुहुन्छ बिटरुटको, चुकन्दरको। टेस्ट चाहिँ स्विट स्विट लागिरहेको छ, राम्रो छ। साथीहरू, मेरो कोठाबाट तरकारी बजार एकदम नै छेउमा रहेको छ। पक्कै पनि म देखाउँछु त्यसपछि, त्यो हेर्न चाहिँ नबिर्सिनु होला है त।
मेरो कोठाबाट साथीहरू 1 मिनट पनि लाग्दैन यो तरकारी बजार पुग्नको लागि। देख्न सक्नुहुन्छ तरकारी बजारमा पुगिसकेको छु र यहाँ विभिन्न प्रकारको तरकारीहरू उपलब्ध रहेको छ। तपाईँले छानी छानी तरकारीहरू किन्न सक्नुहुन्छ। ओके, र यो सबै तरकारीहरू आफ्नै बारीबाट ल्याउनु भएको छ उहाँहरूले। कति बिजनेसम्यान पनि हुनुहुन्छ, कति घरबाटै विभिन्न प्रकारको सामानहरू पाउन सक्नुहुन्छ। यो टुल्सहरू पनि पाउनुहुन्छ, यहाँ सागहरू पाउन सक्नुहुन्छ, एकदमै सबै प्रकारको सागहरू उपलब्ध रहेको छ। धेरैजना व्यापारी पनि हुनुहुन्छ र धेरैजना घरबाट आफ्नै घरको साग तरकारीहरू बेच्नुहुन्छ। विभिन्न प्रकारका सामानहरू, झारुहरू यहाँ देख्न सक्नुहुन्छ, पाइन्छ। यहाँ चाहिँ तपाईँले जे चाहनुहुन्छ यो हाट बजारमा तपाईँले किन्न सक्नुहुन्छ। यहाँ डेली या बजार लागिरहेको हुन्छ, तरकारी बजार हैन। र स्पेसली तरकारी बजार भनेको तपाईँको त्यहाँ स्पेसल ठाउँ रहेको छ यहाँ चाहिँ। तर यहाँ देख्न सक्नुहुन्छ सडकको छेउमा यहाँ तरकारीहरू बेचिरहेको, विभिन्न प्रकारको सागसब्जीहरू उपलब्ध रहेको हुन्छ। यहाँ रहेको छ साथीहरू, तरकारी बजारभित्र रहेको छ। अर्को ब्लगमा म देखाउँछु पक्कै पनि विस्तृत रूपमा। अहिले चाहिँ यो सडकको छेउछाउमा तरकारी बजार लागिरहेको छ। यो हल्का रूपमा बिहान पनि हुन्छ, तर चाहिँ बेलुकातिर विशेष रूपमा लाग्ने गरेको हुन्छ। विशेष गरेर सरकारी कर्मचारीहरू अफिस सकेपछि 5 बजेपछि चाहिँ पक्कै पनि यहाँ चाहिँ तरकारी किन्नको लागि आउनुहुन्छ र किन्नुहुन्छ। ताजा तरकारीहरू सस्तो दाममा यहाँ किन्न पाइन्छ, छानी छानी किन्न पाइन्छ। आँप एकदम नै सस्तो रहेको छ, 40 रुपियाँ किलो अहिले परेको छ साथीहरू, एकदमै सस्तो रहेको छ। 100 रुपियाँमा त 3 किलो पनि दिने गरेको छ। देख्न सक्नुहुन्छ तामा, प्याज, परवल, सागहरू यहाँ पाइन्छ साथीहरू पक्कै पनि। र त्यस्तै गरिकन यहाँ दैनिक रूपमा हाट बजार लाग्ने गरेको हुन्छ। यो चाहिँ कुनै स्पेसल दिन छैन, दैनिक रूपमा तपाईँले यो तरकारीहरू किन्न सक्नुहुन्छ यहाँ साथीहरू। ओके, यो तरकारी बजार कस्तो लाग्यो यहाँको राजविराजको, पक्कै पनि यहाँहरूले कमेन्टमा लेख्नुहोला। साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोला र भिडियोमा कमेन्टमा तपाईँले आफ्नो विचार चाहिँ पक्कै पनि लेख्नुहोला। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ लिचीको रुख, आँपको रुख र अरू पनि बोट बिरुवाहरू पनि पाइन्छ। तपाईँले किनेर लगेर आफ्नो ठाउँमा चाहिँ गाउँठाउँमा गएर रोप्न सक्नुहुन्छ आवश्यक परेको ठाउँमा। एकदम नै भिड रहेको हुन्छ। आज त्यति भिड रहेको छैन, तर भिड नै रहेको हुन्छ साथीहरू। हस् साथीहरू, अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ बजारमा विभिन्न प्रकारको फल फुलहरू पनि पाइन्छ है, साग तरकारीहरू पाइन्छ। रोजी रोजी तपाईँले किन्न सक्नुहुन्छ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला, यो भिडियोलाई लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला यो च्यानललाई भन्दै बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।